यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस समाचार। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी अनि ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला दा सिल्वाले हिजो टेलिफोनमा वार्ता गर्नुभयो। केन्द्रीय गृहमन्त्री अमित शाह अनि बिहारका मुख्यमन्त्री नीतिश कुमारले आज बिहारको सीतामढ़ी जिल्लाको पुनौरा धाममा देवी सीतालाई समर्पित भव्य मन्दिर निर्माणको शिलान्यास गर्नुहुनेछ। सड़क परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीले देशमा विश्वस्तरीय सड़क तथा यातायात पूर्वाधार निर्माण भइरहेको बताउनु भएको छ। निर्वाचन आयोगले कांग्रेस नेता राहुल गान्धीको मतदाता सूची हेरफेरको आरोपलाई अस्वीकार गरेको छ। अनि राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले हिजो मस्को क्रेमलिनमा रूसी राष्ट्रपति भ्लादिमिर पुतिनसँग भेट गर्नुभयो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी अनि ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला दा सिल्वाले हिजो टेलिफोनिक वार्ता गर्नुभयो। प्रधानमन्त्री कार्यालयले एक विज्ञप्तिमा भनेको छ, कुराकानीको क्रममा दुई नेताहरूले व्यापार, प्रविधि, ऊर्जा, रक्षा, कृषि, स्वास्थ्य र दुई देशका जनताबीचको सम्बन्धमा सहयोग बढ़ाउन सहमति जनाएका छन्। उनीहरूले पारस्परिक हितका क्षेत्रीय र विश्वव्यापी मुद्दाहरूमा पनि छलफल गरे। यस क्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले गत महिना आफ्नो ब्राजिल भ्रमणको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री कार्यालयका अनुसार कुराकानीको क्रममा दुवै नेताले दुई देशबीचको रणनीतिक साझेदारीलाई नयाँ उचाइमा पुर्याउने प्रतिबद्धता दोहोऱ्याएका छन्। केन्द्रीय गृहमन्त्री अमित शाह अनि बिहारका मुख्यमन्त्री नीतिश कुमारले आज बिहारको सीतामढ़ी जिल्लाको पुनौरा धाममा देवी सीतालाई समर्पित भव्य मन्दिर निर्माणको शिलान्यास गर्नुहुनेछ। भव्य मन्दिरको शिलान्यास र भूमि पूजन आज दिउँसो वैदिक मन्त्र जपको बीचमा हुनेछ। यस अवसरमा केन्द्रीय गृहमन्त्रीले एक सार्वजनिक सभालाई पनि सम्बोधन गर्नुहुनेछ। बनारस र मिथिलाका विद्वान र पुजारीहरूको निरीक्षणमा शिलान्यास गरिनेछ। मन्दिर र यसको वरपरको परिसर निर्माणमा अनुमानित 883 करोड़ रूपियाँ खर्च हुनेछ। बिहार सरकारले नयाँ मन्दिर निर्माणको लागि 50 एकड़ जग्गा अधिग्रहण गर्ने निर्णय गरेको छ। मन्दिर व्यवस्थापन गर्न श्री जानकी जन्मभूमि पुनौरा धाम मन्दिर न्यास समिति नामक ट्रस्ट गठन गरिएको छ। केन्द्रीय गृहमन्त्रीले सीतामढ़ीबाट भिडियो कन्फरेन्सिङ मार्फत सीतामढ़ी नयाँ दिल्ली अमृत भारत एक्सप्रेस रेलको पनि उद्घाटन गर्नुहुनेछ। यसले बिहारका धेरै महत्वपूर्ण स्थानहरू हुँदै नयाँ दिल्ली र सीतामढ़ी बीच सीधा रेल सम्पर्क स्थापित गर्नेछ। आजको कार्यक्रममा भाग लिन अयोध्या, काशी, जनकपुर र दक्षिण भारत लगायत देशभरका साधु र सन्तहरू आइपुगेका छन्। सीतामढ़ी, जनकपुर र सम्पूर्ण मिथिला क्षेत्रमा उत्साह र उत्सवको वातावरण छ।
मां जगत जननी सीता की जन्मभूमि पर भव्य मंदिर निर्माण का शिलान्यास हम जिलेवासियों के लिए न सिर्फ आस्था बल्कि विश्व मानचित्र पर सीतामढ़ी को एक नई पहचान दिलाएगा। इसके लिए प्रधानमंत्री नरेंद्र मोदी जी एवं गृह मंत्री को हम सब धन्यवाद ज्ञापित करते हैं।
अयोध्या में मंदिर निर्माण के बाद मां जानकी के जन्म स्थल पर इस मंदिर निर्माण से हम जिलेवासी प्रसन्न हैं। प्रधानमंत्री श्री नरेंद्र मोदी जी एवं गृह मंत्री श्री अमित शाह जी को हम सब की ओर से धन्यवाद एवं आभार।
सड़क परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीले देशमा विश्वस्तरीय सड़क तथा यातायात पूर्वाधार निर्माण भइरहेको बताउनु भएको छ, जसले यात्रा समय घटाइरहेको छ। उहाँले यस पर्यावरण संरक्षणलाई पनि प्रवर्धन गरिरहेको बताउनुभयो। हिजो नयाँ दिल्लीमा आयोजित भारतीय निर्माण उपकरण उत्पादक संघ आईसीईएमए को 75औं वार्षिक सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री गडकरीले भन्नुभयो, भारत अब जापानलाई उछिन्दै विश्वको तेस्रो ठूलो निर्माण उपकरण निर्माता बनेको छ। उहाँले सड़क निर्माणको गुणस्तरको बारेमा बोल्नुहुँदै भन्नुभयो, सरकारले गुणस्तरमा सम्झौता गर्ने छैन र ठेकेदार विरूद्ध कड़ा कार्यवाही गरिनेछ। उहाँले सरकारले देशमा सड़क तथा यातायात पूर्वाधारमा विश्वस्तरीय सुरक्षा उपायहरू र गुणस्तर कायम राख्नमा ध्यान केन्द्रित गरिरहेको बताउनुभयो। यस अवसरमा श्री गडकरीले निर्माण गतिविधिहरूमा डिजेल खपत कम गर्न र वातावरणीय प्रदूषण गर्ने घटकहरूको विकल्प अपनाउन आग्रह गर्नुभयो।
निर्वाचन आयोगले कांग्रेस नेता राहुल गान्धीको मतदाता सूची हेरफेरको आरोपलाई अस्वीकार गरेको छ। सामाजिक सञ्जालमा तथ्य जाँच आयोगले यी आरोपहरूलाई भ्रामक भनेको छ र यदि श्री गान्धीलाई लाग्छ कि उनले जे भनिरहेका छन् त्यो ही सही छ भने उनले चुनाव नियम अनुसार घोषणा पत्र वा शपथ पत्रमा हस्ताक्षर गर्नुपर्छ। आयोगले यो पनि भनेको छ, यदि लोकसभामा विपक्षी दलका नेताले उनको कुरामा विश्वास गर्दैनन् भने उनले अचाहिँदो निष्कर्ष निकाल्ने र देशवासीहरूलाई भ्रमित गर्ने काम बन्द गर्नुपर्छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारतीय जनता पार्टीले निर्वाचन सञ्चालनमा निर्वाचन आयोगको निष्ठामाथि प्रश्न उठाएकोमा विपक्षी नेता राहुल गान्धीको आलोचना गरेको छ। हिजो नयाँ दिल्लीमा मिडियालाई सम्बोधन गर्नुहुँदै पार्टी प्रवक्ता सम्बित पात्रले भन्नुभयो, श्री गान्धीले संवैधानिक संस्थाहरूमाथि आरोप लगाएको यो पहिलो पटक होइन। उहाँले भन्नुभयो, श्री राहुल गान्धी र अन्य कांग्रेस नेताहरूले कांग्रेसले चुनाव जितेका राज्यहरूमा आयोगको इमानदारीमाथि प्रश्न उठाउँदैनन्। उहाँले भन्नुभयो, जब कांग्रेसले 2024 को लोकसभा चुनावमा 99 सीट जित्यो, पार्टीले विजयको उत्सव मनायो। उहाँले त्यसो गर्नुले कांग्रेसको छनौटपूर्ण आक्रोशलाई स्पष्ट रूपमा प्रतिबिम्बित गरेको बताउनुभयो।
You do not have credibility. You lack credibility. Your oath has no meaning. Your words have no meaning. That's the reason as to why you have to give an affidavit to the Election Commission. जो आपसे मांगा गया है वो देश का संविधान है। संविधान के अनुरूप लिखित रूप में दीजिए और जांच करवाइए, तभी जाके असलियत सामने आपकी आएगी।
योभन्दा पहिला एक पत्रकार सम्मेलनमा कांग्रेस नेता राहुल गान्धीले मतदाता सूचीमा हेरफेरको आरोप लगाउनुहुँदै चुनावको निष्पक्षतामाथि प्रश्न गर्नु भएको थियो। उत्तर प्रदेश सरकारले भारत रत्न श्री अटल बिहारी वाजपेयी सेवनिङ उत्तर प्रदेश राज्य सरकार छात्रवृत्ति योजनालाई अनुमोदन गरेको छ। यो पहलको उद्देश्य राज्यका मेधावी विद्यार्थीहरूलाई ब्रिटेनमा उच्च शिक्षा हासिल गर्ने अवसर प्रदान गर्नु हो। राज्य मन्त्री परिषदको निर्णय घोषणा गर्दै उच्च शिक्षा मन्त्री योगेन्द्र उपाध्यायले भन्नुभयो, यस योजना अन्तर्गत राज्यका 5 प्रतिभाशाली विद्यार्थीहरूलाई ब्रिटेनको कुनै पनि प्रतिष्ठित विश्वविद्यालयमा एक वर्षको स्नातकोत्तर डिग्री हासिल गर्न प्रत्येक वर्ष यो छात्रवृत्ति प्रदान गरिनेछ। उहाँले भन्नुभयो, यो छात्रवृत्ति राज्य सरकार र ब्रिटेनको विदेश राष्ट्रमण्डल र विकास कार्यालयसँगको सहकार्यमा प्रदान गरिनेछ। छात्रवृत्ति प्याकेजमा शिक्षण शुल्क, परीक्षा र अनुसन्धान खर्च, मासिक आवास भत्ता र इकोनोमी क्लास हवाई यात्रा खर्च समावेश हुनेछ। छनौट प्रक्रिया उत्तर प्रदेश सरकार र ब्रिटेन बीच हस्ताक्षर गरिएको सम्झौता अनुसार हुनेछ। यो योजना शैक्षिक वर्ष 2025-26 बाट शुरू हुनेछ र आगामी 3 शैक्षिक वर्षसम्म प्रभावकारी रहनेछ। योजना अन्तर्गत राज्य सरकारले प्रति विद्यार्थीलाई लगभग 23 लाख रूपियाँ योगदान गर्नेछ, जबकि बाँकी रकम ब्रिटेनले खर्च गर्नेछ। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले हिजो मस्कोको क्रेमलिनमा रूसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट गर्नुभयो। यसअघि श्री डोभालले रूसी सुरक्षा परिषदका सचिव सर्गेई सोइगुसँग वार्ता गर्नुभएको थियो। यस अवसरमा बोल्दै श्री डोभालले भारतको रूससँग विशेष र लामो समयदेखिको सम्बन्ध रहेको र यो सम्बन्धलाई महत्व दिने बताउनुभयो। उहाँले दुई पक्षबीच उच्च स्तरीय वार्ता भएको जुन धेरै महत्वपूर्ण रहेको बताउनुभयो। सुरक्षा सल्लाहकारले रूसी राष्ट्रपति भ्लादिमिर पुतिनले चाँडै भारतको भ्रमण गर्ने र उहाँको भारत भ्रमणको मिति लगभग अन्तिम रूप दिएको पनि बताउनुभयो।
We are very excited and delighted to learn about the visit of His Excellency the President of Russia, President Putin, to India. I think that the dates are almost finalized now. The more important thing is these summit meetings have always been the watershed points. They have always given a new direction to our relations. So I do hope that our this meeting at this point of time will
Kailash Mansarovar यात्राको अन्तिम समूह हिजो राति सिक्किमको राजधानी गान्तोक पुगेको छ। नाथुला दर्रा हुँदै यात्रा गर्ने यो अन्तिम र दशौं समूहमा अधिकारीहरू सहित जम्मा 50 श्रद्धालुहरू छन्। आज भारत तिब्बती सीमा पुलिसका अधिकारीहरूले समूहलाई यात्रासँग सम्बन्धित आवश्यक जानकारी दिनेछन्। यात्रा शुरू गर्नु अघि यो समूह शेरथाङ र 17 माइलमा 4 दिन बस्नेछ। यो यात्रा 11 देखि 12 दिनमा पूरा हुने अपेक्षा गरिएको छ। यो समाचार युट्युबमा @AIR खरसियोङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी अनि ब्राजिलका राष्ट्रपति लुइस इनासियो लुला दा सिल्वाले हिजो टेलिफोनमा वार्ता गर्नुभयो। केन्द्रीय गृहमन्त्री अमित शाह अनि बिहारका मुख्यमन्त्री नीतिश कुमारले आज बिहारको सीतामढ़ी जिल्लाको पुनौरा धाममा देवी सीतालाई समर्पित भव्य मन्दिर निर्माणको शिलान्यास गर्नुहुनेछ। सड़क परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीले देशमा विश्वस्तरीय सड़क तथा यातायात पूर्वाधार निर्माण भइरहेको बताउनु भएको छ। निर्वाचन आयोगले कांग्रेस नेता राहुल गान्धीको मतदाता सूची हेरफेरको आरोपलाई अस्वीकार गरेको छ। अनि राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले हिजो मस्को क्रेमलिनमा रूसी राष्ट्रपति भ्लादिमिर पुतिनसँग भेट गर्नुभयो। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 9 बजी सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी।